नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल असार 21 गते आइतबार, नेपाल सम्वत 1146 तछलागा, इस्वी सम्वत जुलाई 5 2026। चन्द्रमान अनुसार आषाढ कृष्ण पक्षको पञ्चमी तिथि बिहान 10:01 रहनेछ भने त्यसपछि षष्ठी तिथि सुरु हुनेछ। आज शतभिषा नक्षत्र मध्याह्न 12:42 रहनेछ, त्यसपछि पूर्वभाद्र नक्षत्र सुरु हुनेछ। आयुष्मान योग, गर करण र आनन्दादि योगमा राक्षस योग परेको छ। चन्द्रमा आज कुम्भ राशिमै रहनेछन्। आज सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त बेलुका 7:02 हुनेछ। यसरी आजको दिनमा 34 घडी 28 पलाको देखिन्छ। आज कुनै पनि शुभ कार्यका लागि पश्चिमतर्फ फर्किएर नै आफ्नो साहित्यका कार्यहरू गर्नु राम्रो हुनेछ। र अहिले पञ्चक अर्थात् सरुण चलिरहेको छ। आउँदो 24 गते मध्याह्नसम्म यो सरुण रहनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। आज लामो समयदेखि रोकिएका अधुरा कामहरू सजिलै सम्पन्न हुनेछन्। आर्थिक दृष्टिकोणले राम्रो र लाभदायी देखिन्छ। नयाँ लगानीको अवसर पनि तपाईलाई मिल्नेछ। कार्यक्षेत्रमा तपाईको कामको निकै प्रशंसा हुनेछ, मान सम्मान बढ्नेछ। साथीभाइ तथा इष्टमित्रबाट पूर्ण सहयोग प्राप्त हुनेछ। वृष राशि। कार्यक्षेत्रमा विशेष सफलता मिल्ने योग देखिन्छ। व्यापार व्यवसायमा नयाँ योजनाहरू पनि बन्नेछन्। सोचे अनुरूपकै नाफा र प्रतिफल तपाईलाई मिल्नेछ। जागिरका क्षेत्रमा लाग्नेहरूलाई पनि आज पदोन्नति अथवा नयाँ जिम्मेवारी काममा आउने देखिन्छ। समाजमा तपाईको लोकप्रियता अझै बढ्नेछ। मिथुन राशि। लामो दूरीको यात्रा तथा धार्मिक तथा व्यावसायिक यात्रा गर्ने योगहरू पनि बन्नेछ। अध्यात्म र सामाजिक कार्यमा तपाईको रुचि बढ्नेछ। उच्च शिक्षा हासिल गरिरहेका विद्यार्थीहरूका लागि पनि आजको दिन विशेष फलदायी देखिन्छ। रोकिएका पुराना कामहरू भाग्यकै बलले गर्दा नै अचानक बन्नेछन्। कर्कट राशि। स्वास्थ्य र कार्यक्षेत्र दुवैमा निकै सतर्कता अपनाउनु पर्ने देखिन्छ। खानपानमा विशेष ध्यान दिनुपर्नेछ। स्वास्थ्य सामान्य गडबड हुन सक्छ। कार्यक्षेत्रमा बिना कारण विवाद अथवा तनाव सिर्जना हुन सक्ने भएको हुनाले बोली र व्यवहारमा संयमता अपनाउनु पर्ने देखिन्छ। आर्थिक लेनदेन गर्दा पनि निकै विचार पुर्याउनुपर्छ। सिंह राशि। दाम्पत्य जीवन र साझेदारीका कामकाजमा निकै सुखद अनुभूति गर्नुहुनेछ। जीवनसाथीसँगको सम्बन्ध अझै प्रगाढ बन्नेछ। उहाँकै साथ र सहयोगले ठूला कामहरू बन्नेछन्। व्यापार व्यवसायमा नयाँ साझेदारी अथवा सम्झौताका लागि पनि आजको दिन निकै उपयुक्त छ। बजार तथा विभिन्न कार्यक्षेत्रमा तपाईलाई आनन्दको अनुभूति हुनेछ अथवा सफलताहरू मिल्नेछन्। खर्चहरू अलि बढ्ने देखिन्छ। कन्या राशि। शत्रु तथा प्रतिस्पर्धीहरूमाथि सजिलै विजय प्राप्त गर्नुहुनेछ। कार्यक्षेत्रमा देखिएका बाधाहरू हट्नेछन्। अड्किएका कामहरूले पनि गति लिनेछन्। पुराना कुनै पनि ऋण तथा विवादहरू छन् भने यसबाट मुक्ति पनि पाउने हुनेछ। स्वास्थ्य सबल रहनेछ। शरीरमा नयाँ ऊर्जाको महसुस हुनेछ। तुला राशि। आजको दिन बुद्धि र विवेक त्यसैगरी क्षमतालाई प्रदर्शन गर्ने राम्रो अवसर मिल्नेछ। बौद्धिक तथा रचनात्मक कामकाजमा पनि सफलता मिल्नेछ। विद्यार्थीहरूका लागि आजको दिन अध्ययन अध्यापनमा अझै रुचि बढ्ने देखिन्छ। नतिजा तपाईको सकारात्मक आउनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन निकै अनुकूल रहनेछ। आपसी समझदारी र सामिप्यताहरू बढ्नेछन्। वृश्चिक राशि। घर परिवारमा सानातिना कुराहरूमा मतभेदहरू बढ्न सक्छन्। त्यसकारणले कुरा गर्दा संयमता र बोलीमा धैर्यता अपनाउनु पर्ने देखिन्छ। सवारी साधन तथा जग्गा जमिनसँग सम्बन्धित कामकाजमा हतारमा निर्णय नगर्नुहोला। मानसिक रूपमा केही अस्थिरता र अशान्तिको महसुस हुनेछ। भौतिक सुख सुविधामा धनहरू खर्च हुन सक्ने देखिन्छ। धनु राशि। आजको दिन पराक्रम र उत्साह बढ्ने देखिन्छ। दाजुभाइ तथा दिदीबहिनीहरूको सम्बन्ध सुमधुर बन्नेछ। उनीहरूबाट पूर्ण साथ र सहयोग पनि मिल्नेछ। छोटो दूरीको फलदायी यात्रा गर्न पाउनुहुनेछ। सामाजिक कार्य र सञ्चारको क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि आज विशेष फलदायी रहनेछ। मकर राशि। आजको दिन आर्थिक दृष्टिकोणले निकै बलियो र उत्तम रहनेछ। आकस्मिक धनलाभको योग छ। बचतमा वृद्धि हुनेछ। तपाईको बोलीको प्रभाव बढ्ने भएको हुनाले बोलीकै भरमा धेरै कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। परिवारमा कुनै पनि उत्सव तथा अतिथिहरूको स्वागत गर्न पाउनुहुनेछ। आर्थिक स्थिति तपाईको सुदृढ बन्नेछ। कुम्भ राशि। आज तपाईको व्यक्तित्वमा निखार आउनेछ। मन प्रसन्न, शान्त र प्रफुल्लित रहनेछ। शारीरिक रूपमा स्फूर्ति र मानसिक रूपमा निकै उमङ्गको महसुस गर्नुहुनेछ। रोकिएका महत्त्वपूर्ण व्यक्तिगत कामकाजहरू पनि आजै आफ्नै प्रयासमा सफल हुनेछन्। मीन राशि। अनावश्यक यात्रा तथा कामकाजमा समय र धन खर्च हुने देखिन्छ। केही समयका लागि जन्मस्थानभन्दा टाढा पुग्नुपर्ने अथवा टाढाका कामहरू गर्नुपर्ने अवस्थाहरू देखिन्छन्। आजको दिन तपाईका लागि लाभदायक पनि हुनेछ। साँझ पख भने तपाईको जटिल परिस्थितिहरूमा सुधार आउनेछ, मनमा शान्ति पनि मिल्नेछ। टाढाका कामकाजले तपाईलाई प्रसन्नता दिलाउनेछ। राशिफलले जे जस्तो भने पनि तपाईको आजको दिन सुखद बनोस्, मंगलमय बनोस्। नमस्कार।